साथीहरू नमस्कार, सबै आरामै हुनुहुन्छ होला। यो मैले तपाईँलाई पछाडि देखाइदिएको यो दृश्य छ, यो कहीँ कुनै यो सुनसान एकदम शान्त चकमन छ, कुनै गाउँ जस्तो ठान्नु होला। यो कुनै गाउँ होइन, यो पोखराको अति व्यस्त रहने पर्यटकीय, एक त पोखरा आफैमा पर्यटकीय राजधानी हो भने त्यसमा पनि पर्यटकीय राजधानीको पनि मुटु भनेको फेवाताल बैदाम साइड हैन, जो राष्ट्र ब्याङ्क चोकभन्दा भित्र जिल्ला अदालत जुन कास्की जिल्ला अदालत छ त्यो एरियादेखि लिएर सम्पूर्ण एरिया अति व्यस्त रहने त्यो एरिया सबै नै त्यो क्षेत्र सधैँ नै व्यस्त रहने एरिया क्षेत्र हो। तर यो आज यो जुन तपाईँ दृश्य देख्दै हुनुहुन्छ मेरो पछाडि यो सडकको दृश्य, यो जिल्ला अदालत कास्की जिल्ला प्रशासन कार्यालय र बैदाम प्रहरी चौकी है, यो क्षेत्रको यो दृश्य हो। र यहाँ अलि परसम्म तपाईँ देख्न सक्नुहुन्छ जहाँ गाडीहरू ब्यारिकेड गरेर राखेका छन्, त्यो भनेको केदारेश्वर मन्दिर हो। त्यो मुख्य गरी यो मैले दृश्य देखाएको केदारेश्वर मन्दिर र यो जिल्ला प्रशासन कार्यालय अथवा भनौँ यहाँ त अलिक देखिन्न, राष्ट्र ब्याङ्क चोक र यता विभिन्न नाकामा चाहिँ नाकाबन्दी गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व दुई दुई पटकका पूर्व गृहमन्त्री एवं त्यसपछि भनौँ अहिलेको वर्तमान सांसद र अहिलेको यो सरकारले, यो भुटानी बन्धु सरकारले सहकारी ठकठक भन्छ, सहकारीमा उनको कोही नाम छैन। तपाईँले विभिन्न प्रमाणबाट त्यो सरकारकै सूर्य थापा जस्ता चाहिँ नेताबाट र त्योभन्दा पहिला अझै ओली, प्रचण्ड धेरै नेताहरूले छैन भनेको कुनै व्यक्तिलाई अहिले तिन तिनवटा मुद्दा के के सहकारी ठगको अभियोग, अनि चाहिँ त्यो तपाईँको सम्पत्ति शुद्धिकरण सम्बन्धी र अनि चाहिँ सङ्गठित अपराध सम्बन्धी तिन तिनवटा मुद्दामा त्यहाँ थुनामा राखेको धेरै दिन भइसकेको थियो। र फेरि आज यो 2081 साल मङ्सिर 9 गते आइतबार म्याद थप्नको लागि अरू अरू जनताका लागि अदालत खुल्छ 10 बजेपछि, 10 बजे खुल्छ। तर त्यो दिन रवि लामिछानेलाई लगभग 9:30 बजे नै अदालतभित्र पुर्याइएको थियो। र कसरी भन्दा चारैतिर नाकाबन्दी गरेर गाडी चल्न नदिएर, व्यक्तिहरूलाई त्यो हिँड्न नदिएर होइन, हिन्डुलको स्वतन्त्रता खोसेर निषेधित क्षेत्र कायम गरेर यति धेरै चाहिँ किन गर्यो होला भनेर सोचेको मैले सोचेँ, हेरेँ, तपाईँ त्यो बिच देख्नुहुन्छ नि केही चहलपहल छ, गाडी छैन, खालि दुई चारवटा सरकारी गाडी अनि प्रहरीका सवारी साधनहरू बाहेक त्यहाँ व्यक्ति पनि त्यहाँ हिँड्न पाएको छैन है। म पनि एकजना हाम्रो गण्डकी छड्केको पत्रकार भाइसँगै गएर त्यो ठाउँमा गएर यो दृश्य कैद गरेर तपाईँलाई देखाएको। त्यसमा पनि केही समय जब रवि लामिछानेलाई बाहिर ल्याउने बेला भयो, त्यसपछि चाहिँ त्यो त्यहाँको ड्युटीमा रहेको प्रहरी अधिकृतलाई चाहिँ के लाग्यो भन्दाखेरि यो म त त्यो मसँग पत्रकार पास पनि छैन, थिएन होइन। त्यसपछि ड्रेस पनि बाहिर त्यो लगाएको थिएन, एप्रोन जस्तो केही लगाएको थिएन। पछि आयो एकजना सिपाही भाइ आए होइन, सिपाही भाइ आएर चाहिँ हजुर के छ भने म चाहिँ छैन, म यो हाम्रो पत्रकार भाइको एक्लै हुनुहुन्छ, त्यो भएर चाहिँ अस्ति नै यहाँ प्रहरीबाट कुटे खाएका हुन्, त्यो भएर यिनको चाहिँ झोला समात्न आएको भनेको, त्यो मिल्दैन तपाईँ उता जानुहोस् भने, इन्सपेक्टर साहबले बोलाउनु छ भने। त्यहाँ गएँ, इन्सपेक्टर साहबलाई यस्तो यस्तो हो, भाइ एक्लै हुनुहुन्छ, कुन कुन पत्रिकाबाट भन्नु, पत्रिका त म चाहिँ हामी गण्डकी छड्केबाट हो भने, अनि आइडी छ भने, मेरो त आइडी छैन, अब मैले ल्याइनँ, म चाहिँ भर्खर सिकार हुँ, झोला बोक्न आएको भाइको त पत्रकार भाइको क्यामेराम्यानको भनेको, त्यो मिल्दैन मिल्दैन, गण्डकी छड्केले त्यो मिल्दैन भनेर चाहिँ फेरि को हो त भन्दा जुन दिन त्यो प्रहरीले कुटेका थिए तिनै गण्डकी छड्के राजकुमार माझी भाइसँग मसँग थिएँ है त। गण्डकी छड्के भनेपछि त तिनको पारा झन् तातो इन्सपेक्टरको नाम मैले याद गरिनँ तर याद हुन्छ, त्यहाँ त्यो केदारेश्वर मन्दिर छेउमा बसिरहेको थिएँ। अनि म चाहिँ त्यही बाटो फर्केर चाहिँ म घरतिर जान्छु भने मिल्दैन तपाईँ यताबाट जानुहोस् भने, हस् हजुर भने, अनि म पनि हिँडिदिएँ। किन पुलिससँग त्यो द्वादश अथवा उनको दोहोरो गर्नु त्यति म ठिक मान्दिनँ कि केही केही पदहरू छन् कम हुन्छन् तिनीसँग धेरै त्यो छलफल वार्ता गर्न दोहोरो समाज गर्न म निको मान्दिनँ, राम्रो मान्दिनँ। तपाईँले यो दृश्य देख्नुभयो, रविले भनेको थियो नि बाघलाई खोरमा तुरन्त स्याल हुँदैन, साँच्चै रहेछ। रवि के हुन् त बाघ हुन् रहेछन् बाघ। त्यो दिन मैले थाहा पाएँ, एउटा बाघलाई ल्याउनलाई पुरै बजार बन्द गरेर सारा जनतालाई दुःख दिएर होइन उनले के गर्थे, गाडीमा सरलाई भित्र ल्याए के गर्थे रविले, के गर्न सक्दैनन्। डर छ, राज्यलाई डर रहेछ, त्यो कुरो प्रमाणित भयो। नभए हेर्नुहोस् यो है त।
कमेन्ट लेख्नु होला कस्तो लाग्यो।